संस्थाको स्लोगान छ, नेपाली कला र सांस्कृतिक गौरवपूर्ण शान, कलाकर्मीको उत्थानका लागि हाम्रो अभियान। हाम्रो 48 जिल्ला समिति सहित विशेष विदेशका शाखाहरू सहित यो 48वटा जिल्लामा, विभिन्न जिल्लामा हाम्रो चाहिँ शाखा रहेको संस्था 2062 सालमा स्थापना भएको, 22 दिने हाम्रो साङ्गीतिक आन्दोलनबाट उठेर आएको संस्था, विभिन्न किसिमका अवयवहरू पार गर्दै अहिले हामी यस्तो अब यो अवस्थामा आइपुगेका छौँ। हामीले योसँग दुईटा इभेन्टहरू, एउटा योभन्दा अगाडि विदेशमा गरेको इभेन्ट मलेसिया र त्यस पछाडि यो दोस्रो हामीले चाहिँ सांस्कृतिक महामेला कोरियामा, दक्षिण कोरियामा गर्न गइरहेका छौँ।
नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि संस्थागत रूपमा स्वयंसेवी भावनाले कोरियामा गएर त्यहाँका कोरियन संस्कृति र नेपाली संस्कृति बीचको आदान प्रदान गर्ने, नेपाली कला संस्कृतिहरूलाई विदेशी भूमिमा गएर आफ्ना कला सिर्जनाहरूले मनोरञ्जन प्रदान गर्ने र कोरियन सिर्जनाहरू पनि सुनेर नेपाली गीत सङ्गीतमा लाग्ने केही स्रष्टा सर्जकहरूले केही सिक्ने, यो उद्देश्यले हामीले यही 2020लाई सफल पार्नको लागि नेपाली साङ्गीतिक महामेला 2019 हामीले सम्पन्न गर्नका लागि पूर्व तयारी भनेको अन्तिम तयारीमा छौँ हामी।
कोरियाको सियोलमा सेप्टेम्बर 15 तारिकमा यो महामेला आयोजना गरिएको छ। यसको आयोजक रहेको छ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र यसमा प्रवर्तक रहेको छ पर्यटन बोर्ड। र यसलाई अगाडि बढाउँदै जुन नेपालमा पर्यटन वर्ष 2020लाई लक्षित गरेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र धेरैभन्दा धेरै नेपालमा पर्यटक भित्र्याएर यो कार्यक्रम सफल पार्न, पर्यटन वर्ष 2020लाई सफल बनाउन हामीहरूले प्रयत्न गरिरहेका छौँ। यसरी विभिन्न सङ्घ संस्थाहरू विभिन्न देशमा गएर अहिले कार्यक्रम गरेर नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राउने लागिरहनु भएको छ। त्यस्तै क्रममा हामी पनि लागिरहेका हौँ। हाम्रो पनि केही दायित्व हो भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम गर्दाखेरि विभिन्न हिजो अस्ति तपाईँले न्युजमा पनि कतिपय साथीहरूले हेर्नुहोला, विभिन्न नेगेटिभ कुराहरू पनि आइरहेको छ। त्यो कुराहरूलाई चिराफार गर्नलाई पनि हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ। र विशेष गरी यो चाहिँ हामी कलाकार, हामी संस्थाका सम्पूर्ण मेम्बरहरूले पर्सनल हामी चाहिँ आफ्नो व्यक्तिगत खर्च गरेर त्यो ठाउँमा गएर प्रोग्राम गर्न लागिरहेका हौँ। र विशेष गरी कतिपय मिडियाहरूले भन्नुभएको छ, उहाँहरूले गएर चाहिँ पैसा कति गभर्मेन्टको पैसा सकेर चाहिँ विदेशमा लगेर यस्तो गर्न लागेको, उस्तो गर्न लागेको भन्ने कुराहरू आइरहेको छ। त्यो कुराहरूलाई पनि हामी प्रश्न पार्न चाहन्छौँ र यहाँहरूको अझ धेरैभन्दा धेरै कुराहरू केही सोध्नु पत्रकारज्यूहरूलाई चाहिँ सोध्न मन छ भने त्यो कुराहरूलाई पनि मैले जाने कुरा भन्नेछु। र त्यसै गरी कार्यक्रम संयोजकज्यूहरू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रश्न हुनेछ अवश्य नै। र यो कार्यक्रम चाहिँ विगत स्वच्छ कसैको लगानीमा होइन, तर हामी व्यक्तिगत आफ्नो यो संस्थाको उसबाट केही गरौँ भन्ने भावना बोकेर यो संस्थाका साथीहरू मिलेर, कलाकार साथीहरू मिलेर यो चाहिँ प्रोग्रामलाई कसरी कार्यक्रमलाई सफल बनाउने भनेर लागिरहनु भएको छ। सबैको सहकार्य छ। यो सहकार्यमा केही साथीहरू आज जाँदै हुनुहुन्छ अग्रजहरू, र त्यसै गरी हामी 13 तारिक जाँदैछौँ र 15 तारिक चाहिँ सियोलमा, यो चाहिँ कोरियाको सियोलमा प्रोग्राम हुँदैछ। यहाँहरूको यो सबैले सहकार्य, सबैको सहयोग र त्यो कोरियावासीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि उहाँहरूले यो कार्यक्रममा आएर सहभागी भएर हामीहरूलाई सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु भन्दै मेरा भनाइहरू यहाँ राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई लाग्छ यो देशकै एउटा प्रतिनिधित्व गरेर हामी जान लागेको एउटा कलाकारहरूको जम्मो टोली, विशेष गरी चाहिँ म एकदम पर्सनली ज्यादै खुसी छु। धेरै पछाडि म 16-17 वर्षपछि कोरिया जाँदैछु र यो जुन आयोजना हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले गरेको छ एउटा उदाहरणीय काम हो र विभिन्न कुराहरू टिका टिप्पणीका विषय वस्तुहरू पनि मैले पनि सुन्दै आएको छु र एउटा म कलाकार भएको नाताले एउटा प्रस्ट्याउन पनि चाहन्छु। यो विशेष गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आफ्नो पहलमा गरेको एउटा प्रोग्राम हो, यो आफ्नो दायित्वभित्र, आफ्नो जिम्मेवारभित्र गरिएको प्रोग्राम हो र भिजिट नेपाल 2020लाई यसले उद्घोष गरेको छ र नेपाल र नेपालीको एउटा राष्ट्रिय पहिचानको लागि त्यहाँ रहेका नेपाली कलाकारहरू, नेपाली दर्शकहरू र त्यस्तै तपाईँको चाहिँ नि त्यहाँ रहेको कोरियनहरू जति नेपालीलाई माया गर्नुहुन्छ त्यो अवसरलाई पनि हामीले क्यास गर्न खोजिरहेको अवस्था यो हो भन्ने जानकारी पनि गराउन चाहन्छु। र विशेष गरी मलाई चाहिँ किन लाग्यो, म पर्सनली इमराल बोल्नुभन्दा पनि यो संस्थासँग म चाहिँ धेरै काम गर्ने इच्छा मलाई जाहेर भएको छ। मैले साथीहरूलाई पनि सल्लाह मैले गरिसकेको छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाटै हाम्रो कलाकारको हकहितहरू चाहिँ हुन सक्छ भने हामी सम्पूर्ण कलाकारहरू एकबद्ध भएर हामी अगाडि बढ्नैपर्छ भन्ने मलाई लागेको छ। र विशेष गरी अर्को कुरा चाहिँ नि अब धेरै कुराहरू सम्बोधन गर्न सक्दिनँ, तर एउटा कलाकारको नाताले गर्वसाथ एउटा कुरा भन्न चाहन्छु। हामी गर्वसाथ जान्छौँ, सबै कलाकार जान्छौँ र गर्वसाथ सम्पूर्ण कलाकार हामी फिर्ता हुन्छौँ। त्यो बिचमा कुनै पनि टिका टिप्पणी यो हुँदैन कि भन्ने मैले आशा लिएको छु, किनभने बनेर जान्छौँ, बनाएर पनि आउँछौँ, फेरि बनेर पनि आउँछौँ।
बनेर जान्छौँ, बनाएरै आउँछौँ।
मेरै देशको माटो मिलोस्, एकै गाँसो खानु परे मेरै ढिँडो आँटो मिलोस्। चाहिँदैन सुख सहेल हिरामती धन, सधैँ हिमाल हेर्न पाऊ नेपाली होस् मन। खै त एकदमै राम्रो न्युजहरू दिनु होला, तपाईँहरूले एकदम ब्याड न्युज नदिनु होला। हजुरहरूलाई मैले एकदम रिक्वेस्ट गर्न चाहन्छु, यो कार्यक्रमलाई अब हामीले एकदम निरन्तरता दिन्छौँ, जुन यो सम्मान कार्यक्रम होइन। अनि म विशेष गरी आभार व्यक्त गर्न चाहन्छु विक्रम जङ शाह, जो उहाँले चाहिँ नि हाम्रो महासचिव हुनुहुन्छ। अहिले मैले केही नराम्रो बोलायो भने त्यसलाई काँडछाँड गरेर पठाइदिनु होला बजारमा होइन।
यो सङ्गीतकर्मी सङ्घको आयोजनामा एउटा कोरियाको माहौललाई कसरी कार्यक्रम गर्ने, कसरी गर्ने, के गरी गर्ने भनेर हामी सङ्गीतकर्मी साथीहरूसँग धेरैसँग सरसल्लाह गऱ्यौँ। गर्दा गर्दै गर्दा गर्दै एउटा खालको माहौल बन्यो। हाम्रो कोरियन कम्पनीसँग उहाँ एग्रिमेन्ट भयो। कति गुनासाहरू छन् त्यहाँका साथीहरू, एनआरएनका अन्य सङ्घ संस्थाका साथीहरू हामीलाई सल्लाह गर्नु भएन, हामीलाई चाहिँ नि सोध्नु भएन, हामीलाई चाहिँ नि भेट्नु भएन भनेर उहाँहरूलाई भेट्ने अवसरै पाएनौँ हामीले। डिएनजीलाई स्वागत छ, डिएन घिसिङजी उहाँलाई पनि स्वागत छ। त्यसै गरी उहाँहरूसँग हामीले सरसल्लाह गर्नै पाएन। हामी खुल्ला हुने दिन उहाँहरू बिजी हुने, हामी बिजी हुने दिन उहाँहरू खुल्ला हुने। विशेष गरी आइतबारको दिन छुट्टी हुँदो रहेछ उहाँहरूको। सङ्घ संस्थाका साथीहरू जो पनि त्यहाँ हुनुहुन्छ उहाँहरू कति कुराहरू व्यवसायमा व्यस्त, कति कुराहरू चाहिँ उहाँहरू आफू काममा व्यस्त, ड्युटीमा व्यस्त भनौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग एउटा खालको औपचारिक सबैसँग सबै ठाउँमा बसेर सल्लाह गर्न सकेनौँ। कारण के भन्दाखेरि उहाँहरू बिजी, हामीसँग समय कम, हाम्रो पनि एउटा खालको उहाँहरू सङ्घ संस्थामा सल्लाह गरौँ भन्दा भन्दै पनि उहाँहरू सङ्घ संस्थाबाट आफै आफै पनि प्रोग्राम गर्नुभएको छ। लगभग लगभग 25-30 वटा प्रोग्राम हुँदैछ अहिले, लगभग लगभग धेरै कलाकारहरू जाँदैछ। तर कलाकार मध्येमा पनि हाम्रो चाहिँ 2 दर्जनभन्दा बढी, लगभग लगभग 30 जना जति कलाकार हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट आज जाँदैछ। हिजो, आज, भोलि, पर्सि जम्मा जम्मी 15 तारिकको लागि हामीले चाहिँ एउटा प्रोग्रामको चाहिँ यो जुन भिजिट 2020लाई हामीले चाहिँ एउटा टार्गेट गरेका छौँ। भिजिट 2020 किन चाहिँ तपाईँहरूले टार्गेट गर्नुभयो भन्ने जानकारी धेरै कुराहरूबाट आए, कति मेसेन्जरबाट आए, कति चाहिँ कमेन्टबाट आए, कति फोनबाट आए, कति चाहिँ इमेलबाट आए, कति गुनासाहरू चाहिँ नि भेटेर चाहिँ नि आए। ती कुराहरूलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि हामीले के भन्नुपर्छ भनेदेखि तपाईँको भिजिट 2020 भन्ने बित्तिकै हाम्रो नेपाल सरकारले जुन घोषणा गर्नुभएको छ, जुन घोषणा भएको छ, त्यो हामी पत्रकार कलाकारहरूको दायित्व हो। विशेष गरी मलाई त्यो लाग्छ। किन लाग्छ भनेदेखि हामी प्रत्येक नेपालीको दायित्व हो। हामीसँग सगरमाथा छ, हामीसँग गौतम बुद्ध छ, हामीसँग श्री पशुपतिनाथ छ, हामीसँग खोला नाला एउटा चितवनको चाहिँ नि त्यस्ता खालको चाहिँ एउटा रमणीय दृश्य छ, पोखराको चाहिँ उहाँहरू छ। यी कुराहरू हामीले प्रस्ट्याउन सकेका छैनौँ। हामीले त्यहाँ 200 भन्दा बढी दर्शकलाई, कोरियन प्रमुख अतिथिलाई, कोरियन मन्त्रीलाई, कोरियन एउटा खालको चाहिँ कस्मेटिकहरूको चाहिँ स्टलहरू राखेर सम्पूर्ण हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ।